साथीहरू नमस्कार। लोकसेवाको परीक्षाका लागि अति नै महत्त्वपूर्ण वस्तुगत समसामयिक प्रश्नोत्तरहरूको सङ्गालो भाग 2 लिएर उपस्थित भइसकेको छु। यसको भाग 1 हेर्नु भएको छैन भने म त्यो माथिको आई बटनमा राखिदिनेछु अथवा यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको चाहिँ म भाग 1 को चाहिँ लिङ्क राखिदिनेछु, हेरेर साथ दिनुहोला। र यो भिडियो मन पराउनु भयो भने लाइक एन्ड सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला र आफ्नो प्रतिक्रिया जनाउनु होला। अब प्रश्न नम्बर 1 मा रहेको सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ भनेर भनेको छ है, 87औं स्थानमा। सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली चाहिँ कति स्थानमा रहन सफल भएको छ त 87औं स्थानमा रहन सफल भएको छ भनेर याद गर्ने। यसअघि 100औं स्थानमा रहेको नेपालको महिला फुटबल टिमले 13 स्थान सुधार गर्दै 87औं स्थान कायम गर्न सफल भएको नेपालको यो अहिलेसम्मकै सबैभन्दा उच्च वरीयता हो। नेपालको महिला राष्ट्रिय टोलीको अहिलेसम्मकै उच्च वरीयता हो। यसअघि नेपाली महिला टिमको सबैभन्दा उच्च वरीयता चाहिँ 91औं स्थान रहेको थियो भनेर भनेको छ। 87औं स्थान चाहिँ अहिलेसम्मकै सबैभन्दा के रहेछ त उच्च वरीयता रहेछ नेपाली महिला राष्ट्रिय फुटबल टिमको है। यसको वरीयतामा शीर्ष 10 राष्ट्र कुन कुन छन् त? अब यो फिफाको वरीयतामा महिला टोलीहरूमा शीर्ष 10 स्थान कस कसले प्राप्त गर्न सफल भएका छन् त? पहिलोमा चाहिँ स्पेन रहेको छ। पहिलो स्थान कसले ओगटेको छ त? स्पेनले है। पहिलो स्थान स्पेनले, दोस्रो अमेरिका, तेस्रो स्विडेन, चौथो इङ्ल्यान्ड, पाँचौँ जर्मनी, छैटौँ फ्रान्स, सातौँ ब्राजिल, आठौँ जापान, नवौँ क्यानाडा र दशौँ दक्षिण कोरिया रहेका छन्। नेपाल चाहिँ कति हो त? 87औं स्थानमा रहेको छ भनेर याद गर्नु पर्यो। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र LLDC land locked least developed कन्ट्रिजको तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो भनेर भनेको छ है। प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र भनेर भनेको छ है। LLDC को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो भनेको छ। विक्रम सम्वत 2082 साउन 18 गते र स्वदेश फिर्ता चाहिँ कहिले त 2082 साउन 24 गते। साउन 18 देखि साउन 24 सम्म चाहिँ कहाँको भ्रमण गर्नुभएको रहेछ त? तुर्कमेनिस्तानको। अब भूपरिवेष्टित विकासशील देश LLDC को तेस्रो संयुक्त राष्ट्रिय सङ्घीय सम्मेलन 5 देखि 8 अगस्त 2025 मा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको। अनि अङ्ग्रेजी डेट चाहिँ कहिले रहेछ भन्दाखेरि अगस्त 5 देखि 8 सम्म, 2025 अगस्त 5 देखि 8 सम्म के रहेछ भन्दाखेरि भूपरिवेष्टित विकासशील राष्ट्र LLDC को तेस्रो संयुक्त राष्ट्रसङ्घीय सम्मेलन चाहिँ 2025 अगस्त 5 देखि 8 सम्म भएको रहेछ। कता भन्दाखेरि तुर्कमेनिस्तानमा। उहाँ चाहिँ प्रधानमन्त्री नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको। तेस्रो नम्बरमा रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो भनेको छ। विक्रम सम्वत 2082 साउन 13 गते, 2082 साउन 13 गते चाहिँ रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन भएको हो भनेर याद गर्ने। साउन 13 गते, 2082 साउन 13 गते। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सिँचाइतर्फको थप सिँचाइ जलविद्युत र प्रसारण लाइनको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विक्रम सम्वत 2082 साउन 13 गते उद्घाटन भएको। प्रधानमन्त्री ओलीद्वारा थप 14,300 हेक्टरमा सिँचाइ सुविधाको सिँचाइ आयोजना र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको उद्घाटन गरिएको। यसअघि राष्ट्रिय गौरवका चारवटा आयोजना अप्पर तामाकोशी जलविद्युत आयोजना, मेलम्ची खानेपानी आयोजना, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भई औपचारिक उद्घाटन भएको भनेर भनेको छ हैन। रानी जमरा कुलरिया सिँचाइ आयोजनाबाट करिब 34,300 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ। आयोजनाको आधुनिकीकरण 2066-67 मा सुरु भएको थियो र यसको तेस्रो चरणको काम 2085-86 मा सम्पन्न गर्ने लक्ष्य लिएको छ भनेर भनेको छ। ल साथीहरू, यसमा तपाईँलाई म एउटा के क्वेसन सोध्छु भन्दाखेरि यो रानी जमरा कुलरिया सिँचाइ आयोजना चाहिँ कुन जिल्लामा अवस्थित रहेको छ, कुन जिल्लामा निर्माण भइरहेको छ, यो चाहिँ तपाईँहरू कमेन्टमा लेख्नु होला है साथीहरू। यसमा दिएको रहेनछ जिल्ला चाहिँ, त्यो रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सिँचाइ आयोजना चाहिँ कुन जिल्लामा निर्माण भइरहेको छ अथवा कुन जिल्लामा अवस्थित रहेको छ भनेर कमेन्टमा लेख्नुहोला। यसको चाहिँ अब आधुनिकीकरण चाहिँ 2066-67बाट सुरु भएको रहेछ र तेस्रो चरणको काम चाहिँ 2085-86 मा सम्पन्न गर्ने लक्ष्य रहेको रहेछ। अब 4 नम्बरमा रुसमा शक्तिशाली भूकम्प कहिले गएको हो भनेको छ। रुसमा शक्तिशाली भूकम्प कहिले गएको त सन् 2025 जुलाई 30 मा।
याद गर्न सजिलो, सन् 2025 जुलाई 30मा, 7/30मा, सन् 2025 7 महिना 30 गते के भयो, के गयो भन्दाखेरि रुसमा शक्तिशाली भूकम्प गयो, शक्तिशाली भूकम्प गएको हो। यो कति रेक्टर स्केलको हो भन्दाखेरि 8.8 म्याग्निच्युडको हो। 8.8 म्याग्निच्युडको भूकम्प, 8.8 रेक्टर स्केल म्याग्निच्युडको भूकम्प, शक्तिशाली भूकम्प चाहिँ सन् 2025 जुलाई 30मा रुसमा गएको थियो भनेर याद गर्ने। पाँचमा कोपा अमेरिका वुमेन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो? कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो त? उपाधि ब्राजिलले जित्यो र उपविजेता चाहिँ कोलम्बिया भयो। उपाधि ब्राजिलले जित्यो र उपविजेता चाहिँ को भयो त? कोलम्बिया भयो। खेल सञ्चालन मिति 11 जुलाईदेखि 2 अगस्तसम्म, 11 जुलाईदेखि 2 अगस्तसम्म 2025। आयोजक राष्ट्र चाहिँ इक्वेडर र टिम सङ्ख्या चाहिँ कतिवटा थियो त? 10वटा। 6 नम्बर प्रश्नमा भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन 17 उपाधि जित्ने खेलाडी कुन भनेको छ? भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन 17 को च्याम्पियनसिपको 17औं संस्करणको उपाधि जित्ने खेलाडी को हुन् त? रविन्द्र ढाँट। यो चाहिँ धेरै भाइरल भएको थियो नेपालमा पनि। रविन्द्र ढाँट, बझाङका रविन्द्र ढाँटले भारतका खेलाडीले हराएर के गर्नुभएको थियो त? यो एमएफएन च्याम्पियनसिप 17 को उपाधि हात पार्नु भएको थियो। फाइनल खेल कहिले भएको थियो? 2 अगस्त 2025मा, 2 अगस्त 2025मा फाइनल खेल भएको थियो। भारतका चुनरेङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका थिए। भारतका चुनरेङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका भनेर भनेको छ। ल साथीहरू, यो भारतका चुनरेङ कोरेन चाहिँ कुन राज्यका रहेछन्? भारतको कुन राज्यका बासिन्दा हुन् त चुनरेङ कोरेन भनेर त यो कमेन्टमा लेख्नु होला है, तपाईँहरू कमेन्टमा लेख्नु होला। यो भारतको कुन राज्यका बासिन्दा हुन् त चुनरेङ कोरेन, जसलाई नेपालका रविन्द्र ढाँटले हराएका थिए भनेर भन्नुहोला। पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ? पाकिस्तान। पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र पाकिस्तान र उपविजेता चाहिँ इन्डोनेसिया, उपविजेता इन्डोनेसिया। नेपाल चाहिँ नेपालको निलो टिम चाहिँ निलो टिमले तेस्रो स्थान हासिल गरेको र त्यस्तै नेपाल रातोले चौथो स्थान हासिल गरेको थियो भनेर भनेको छ। आठौँ प्रश्नमा सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन् भनेको छ? बेलायतका केन्टन कुल हुन्। के बेलायतका केन्टन कुल चाहिँ गैर शेर्पा धेरै सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही हुन् भनेको शेर्पाभन्दा बाहेकका व्यक्ति जसले सबैभन्दा बढी सगरमाथाको आरोहण गरेका छन् ती को हुन् त? बेलायतका केन्टन कुल। 51 वर्षीय बेलायती पर्वतारोही केन्टन कुलले सन् 2025 मे 18मा 19औं पटक सगरमाथाको सफल आरोहण गरेका। संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभको रूपमा मनाउने घोषणा गरिएको छ? संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ कोअपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ भनेको छ। यो चाहिँ सन् 2025लाई, सन् 2025लाई संयुक्त राष्ट्र सङ्घद्वारा इन्टरनेसनल इयर अफ कोअपरेटिभको रूपमा मनाउने घोषणा गरिएको छ। 2025मा मनाइने संयुक्त राष्ट्र सङ्घीय वर्षहरू चाहिँ international year of peace and trust, international year of glacier preservation, international year of cooperatives, international year of quantum science and technology. यी इयरहरू चाहिँ संयुक्त राष्ट्र सङ्घले 2025मा मनाउने घोषणा गरेको छ। प्रश्न नम्बर 10मा रहेको छ, विशाखापट्टनम बन्दरगाहमा मालवस्तु परिवहन विद्युतीय ट्रेकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत कन्टेनर पार वन कहिलेदेखि सुरु गरिएको हो भनेर भनेको छ। विक्रम सम्वत 2075 फागुन 3 देखि, 2075 फागुन 3 देखि। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा हो भने सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो त? धादिङ 11। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ रौतहट, जहाँ 16वटा नगरपालिका छन् हो भने धेरै गाउँपालिका भएको जिल्ला कुन हो त? धेरै गाउँपालिका भएको जिल्ला कुन हो भनेर भनेको छ त। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो त? धादिङ, जहाँ 11वटा गाउँपालिका रहेका छन्। जहाँ के रहेका छन् भन्दाखेरि 11वटा गाउँपालिका रहेका छन् भनेर याद गर्ने। सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपी को हुन् भने सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपी पेम्बा शेर्पा हुन्। को हुन्? पेम्बा शेर्पा। मृगौला प्रत्यारोपणपछि सगरमाथाको आरोहण गरी उनले विश्व कीर्तिमान कायम गरेका भनेर भनेको छ। अब प्रश्न नम्बर 13मा टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ भनेर भन्छ। टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ त? VoIP भनिन्छ। Voice over internet protocol VoIP भनेर भनिन्छ है। टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशमा भित्र्याउने प्रविधिलाई के भनिन्छ त? VoIP, voice over internet protocol भनेर भनिन्छ। 14मा सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 कहिले स्वीकृत गरिएको हो भनेको छ। सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 विक्रमसम्म 2082 साउन 18 गते के भएको त? स्वीकृत गरिएको हो। विक्रमसम्म 2082 साउन 18 गते सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 स्वीकृत गरिएको। नेपाली श्रमिकको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण तथा पुनर्एकीकरणमा जोड दिनु नीतिको प्रमुख उद्देश्य रहेको छ भनेर भनेको छ। 15औं नम्बरको प्रश्नमा विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? क्युआरको पुरा रूप के हो त? क्युआर कोड भन्छौँ नि हामीहरू, त्यसमा क्यू र आरको पुरा रूप फुल फर्म के हो भन्दाखेरि क्विक रिस्पोन्स कोड हो। क्युआर कोडको फुल फर्म के हो त? क्विक रिस्पोन्स कोड हो। के हो? Quick response code. Q भनेको क्विक, आरबाट के आउँछ त? Response. Quick response code. QR कोडको फुल फर्म के हो त? क्विक रिस्पोन्स कोड हो। 16औं प्रश्नमा नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओ को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो भनेर भनेको छ। नेपालले आइएसओ गुणस्तर भन्ने हुन्छ नि जो होइन, अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओ को पूर्ण सदस्यता कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो भनेको छ? सन् 2014 जनवरीदेखि। सन् 2014 जनवरीदेखि चाहिँ नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओ को पूर्ण सदस्यता प्राप्त गरेको थियो। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर कुनलाई चिनिन्छ त? लाओसलाई। हजारौँ हात्तीको देश लाओस। सेतो हात्तीको देश भन्यो भने थाइल्यान्ड र हजारौँ हात्तीको देश भन्यो भने लाओस। 18मा उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो भनेको छ। हामी यदि काठमाडौँतिर गयौँ भने त्यो रोडहरूमा लागेको हुन्छ नि त होइन, त्यो स्पिड मापन गर्ने एउटा मेसिन लागेको हुन्छ। उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याएको प्रविधि कुन हो त? लेजर स्पिड गन भनेर भन्छन्। त्यसलाई के भन्छन्? लेजर स्पिड गन भनेर भन्छन्। त्यही भएर काठमाडौँको सडकहरूमा के हुन्छ त? लेजर स्पिड गनको माध्यमबाट स्पिड मापन गर्ने भएकाले आजकल के हुन्छ भन्दाखेरि सवारी साधनहरूको स्पिड धेरै बढाउन सक्दैनन्। त्यसलाई के भन्छन् त? काठमाडौँको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइने प्रविधि कुन हो त? लेजर स्पिड गन हो। Laser speed gun. Nepal पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन हो त? छिमेकी चरा। यो एप चाहिँ गुगल प्ले स्टोरमा पनि पाइन्छ है। नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको सङ्ख्या गणनाका लागि प्रयोगमा ल्याइएको एप कुन हो त? छिमेकी चरा। ल साथीहरू, एउटा कमेन्टमा लेख्नु होला है। अहिले चाहिँ अस्ति नै एउटा सूचना प्रकाशित भएको थियो, नेपालमा कतिवटा चराको सङ्ख्या पुगेको छ भनेर एउटा सूचना आएको छ होइन। कति चराको सङ्ख्या कति पुग्यो त हो, त्यो कमेन्ट गर्नु होला है तपाईँहरू। नेपालमा अहिले चाहिँ भर्खर आएको सूचना अनुसार नेपालमा चराहरूको सङ्ख्या कति पुगेको छ त, अब चराहरूको प्रजातिको सङ्ख्या भनौँ होइन, कति पुगेको छ भनेर कमेन्ट गर्नु होला है। 20औं प्रश्नमा नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो भनेर भनेको छ। सन् 2022 सेप्टेम्बर 27 मा नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो त? सन् 2022 सेप्टेम्बर 27 मा। नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ ITF ले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081 बाट कसलाई सम्मानित गर्यो? नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ ITF ले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081 बाट कसलाई सम्मानित गर्यो त? पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगर। महिलातर्फ चाहिँ सुस्मिता थापा मगरलाई सम्मानित गर्यो। वर्ष उत्कृष्ट खेलाडी 2081 ले सम्मानित गरेको भनेर याद गर्ने। पुरुषतर्फ भीमबहादुर तामाङ, महिलातर्फ सुस्मिता थापा मगर। ल साथीहरूले, आज पनि हामीले यसमा पनि 21वटा प्रश्नको छलफल गरेका छौँ। योभन्दा अगाडिको भाग 1मा चाहिँ यो समसामयिक प्रश्नहरूको भाग 1 पनि हेरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले यो भिडियोमा चाहिँ धेरैवटा प्रश्नहरू राखेको छु हजुरहरूलाई, त्यो प्रश्नहरूको सही उत्तर कमेन्टमा लेख्नु होला र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद छ। हस्त, नमस्ते।